नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 10 तरङ्ग वेब पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। यो पाठको नाम तरङ्ग अर्थात् वेब राखिए तापनि पाठको नाम प्रकाश हुँदा उपयुक्त हुन्थ्यो, किनभने यसमा सबै कुरा प्रकाशको बारेमा छ। त्यसैले तपाईले यो पाठलाई प्रकाश हो भनेर सम्झिँदा पुग्छ। यो पाठबाट long question, short question, very short question र मल्टिपल चोइस क्वेसन सोध्न सकिनेछ, अर्थात् यो पाठबाट 7 मार्क्सका क्वेसनहरू सोधिनेछन्। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अभ्यासमा राखिएका प्रश्न पनि परीक्षामा सोध्न सकिने छ। यो पाठलाई मैले जम्मा जम्मी चारवटा खण्डमा विभाजन गरेको छु। पहिलो खण्ड अन्तर्गत प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 मा रहेका प्रश्नमा छलफल गर्नेछु र दोस्रो खण्ड अन्तर्गत प्रश्न नम्बर 4 मा रहेका प्रश्नमा छलफल गर्नेछु भने तेस्रो खण्ड अन्तर्गत पनि प्रश्न नम्बर 4 मा रहेका प्रश्नमा छलफल गर्नेछौँ र चौथो खण्ड अन्तर्गत गणितीय समस्याहरू न्युमेरिकलमा छलफल गर्नेछौँ। त्यसैले भिडियोहरू क्रमशः दिनकै दिन पोस्ट हुँदै जानेछन्। त्यसैले तपाईले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छ भने साँझतिरै नै आउँछन् 6 PM मा, त्यसैले त्यतिखेर चाहिँ तपाईले हेर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, प्रकाश आवर्तनका क्रममा तलका मध्ये कुन नियम लागू हुन्छ? सही उत्तर हो प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा आपतित कोण आवर्तित कोणभन्दा सानो हुन्छ। प्रश्न नम्बर ख, दिएको किरण चित्रको अध्ययन गर्नुहोस् र सही कथन छुट्याउनुहोस् भनेको छ। यो एउटा किरण रेखाचित्र छ, यसको अध्ययन गर्ने हामीले। यसको अध्ययन अब के छ तपाईले बुझ्नु पर्यो। यहाँ मिडियम 1 लेखेको छ, माध्यम 1, माध्यम 2 अर्थात् मिडियम 2। यहाँ त्यसरी लेखेको छ र यहाँ 30 डिग्री दिएको छ, यहाँ 45 डिग्री दिएको छ। यही कुरा हो। त्यसपछि यसबाट तपाईले के कुरा बुझ्नु पर्यो भनेपछि यो माध्यम 1 के हो, माध्यम 2 के हो। अब यहाँ दिएको कथनमा त्यही छ, सघन छाया अर्थात् सघन माध्यम र विरल माध्यम मध्ये कुन हो त्यो लेख्नुपर्नेछ। यसको सही उत्तर हो माध्यम 1 सघन माध्यम अर्थात् मिडियम 1 सघन माध्यम र माध्यम 2 मिडियम 2 विरल माध्यम हुन्। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ चित्रमा देखाएको काँचको स्ल्याबबाट हुने प्रकाश आवर्तनमा देखाएका अङ्कको स्थानमा हुनुपर्ने सही नामाङ्कन छुट्याउनुहोस्। आपतित कोण, आवर्तित कोण, इमर्जेन्ट कोण, लेटेरल सिफ्ट। यस अन्तर्गत अब हामीले छुट्याउनु पर्ने छ यी जुन नाम दिएको छ नि 1 2 3 4, यस अन्तर्गत एकमा के यो 1 लेखेको छ नि यसको नाम के हो, 2 लेखेको नाम के हो, 3 4 लेखेको नाम के हो भनेर सोधेको हो। यसको अध्ययन गर्नुभन्दा पनि नाम थाहा छ भने हामीले यसरी लेख्न सक्छौँ। अर्थात् सही उत्तर यो हुन्छ। 1 भनेको इमर्जेन्ट कोण हो, सरी कोण हो र 2 भनेको आपतित कोण र 3 भनेको लेटेरल सिफ्ट र 4 भनेको आवर्तित कोण हो। प्रश्न नम्बर घ, काँचको स्ल्याबबाट परावर्तन प्रकाशको आवर्तन अवलोकन गर्दा प्राप्त हुने निष्कर्ष कुन हो? सही उत्तर हो एङ्गल I बराबर angle E less than angle R. प्रश्न नम्बर ङ, काँचको चरम कोणको मान कति हुन्छ? सही उत्तर हो 42 डिग्री। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ इन्ड्रोस्कोप अनि त्यसपछि चस्मा, मिराज, प्रकाश विच्छेदन, इन्द्रेणी, अप्टिकल फाइबर र हाते लेन्स जस्ता उपकरण तथा प्रक्रिया मध्ये कुन कुनमा पूर्ण आन्तरिक परावर्तन हुन्छ? सही उत्तर हो इन्ड्रोस्कोप, मिराज, अप्टिकल फाइबर। प्रश्न नम्बर 6, प्रिज्मबाट हुने प्रकाशको विच्छेदनका क्रममा देखिने हरियो, बैजनी र रातो रङका प्रकाश किरणको प्रिज्म भित्रको वेगलाई क्रमशः भिजी, भिभी र भिआर ले जनाइन्छ। ती वेगका लागि कुन क्रम सही हुन्छ? सही उत्तर हो VG is greater than V, V is less than VR। प्रश्न नम्बर ज, प्रश्न नम्बर जमा भनेको छ सँगैको चित्रमा देखाएको लेन्स अगाडिको वस्तु एबी को बन्ने आकृतिका विशेषता छुट्याउनुहोस्। अब तपाईले यो अध्ययन गर्ने हो पहिला त। अब मैले भनिसकेँ, अर्थात् अब म भन्छु तपाईलाई, यी छन् नि जुन यस्ता खालका रेखाचित्रहरू अर्थात् यी चित्रहरू कोर्ने, यी लेन्सहरू बनाउने, यी मैले यिनीहरूलाई पछि छुट्टै एक्स्ट्रा क्लासका भिडियोहरूमा छलफल गराउनेछु। भिडियो उसै लामो छ, अर्थात् उसै लामो हुने अवस्था छ। यति धेरै अभ्यासको खण्डमा सबै भिडियोमा किरण रेखाचित्रहरू कोर्नुपर्ने हुन्छ। त्यसैले मैले पछिल्ला भिडियोहरूमा पनि यिनीहरूलाई देखाउँदै जानेछु। यिनीहरूलाई त्यति पढ्दैन, अर्थात् यिनीहरू के हुन् यस्ता खालका कुरा भन्दैन, किनकि तपाईँलाई थाहा छ। अब सामान्य केही बुझाउनु पर्ने कुरा त बुझाउँछु, तर यी कसरी खिच्ने यी सबै कुराहरू यहाँ यही भिडियो अभ्यासको सल्युसनको भिडियोमा सिकाउन सम्भव छैन। त्यसैले एक्स्ट्रा क्लासको भिडियोमा यिनीहरूको ज्ञान दिनेछु मैले। अहिलेको लागि भने तपाईँले यो कुन प्रकारको लेन्स हो त्यो बुझेपछि छुट्याउन सक्नुहुनेछ विशेषता। सही उत्तर हो अवास्तविक सुल्टो वस्तुभन्दा ठुलो। प्रश्न नम्बर झ। प्रश्न नम्बर झमा भनेको छ कन्केभ र कन्भेक्स लेन्सले बनाउने आकृतिका गुणका आधारमा सही कथन छुट्याउनुहोस्। सही उत्तर हो कन्केभ लेन्सले अवास्तविक सुल्टो र वस्तुभन्दा सानो आकृति बनाउँछ। प्रश्न नम्बर यहाँ आँखाको समस्या सम्बन्धी कारण बारेको सही बुझाइ कुन हो? सही उत्तर हो कोर्नियाको सतहको आकार परिवर्तन हुँदा दृष्टिदोष देखिन्छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 मा रहेका प्रश्नमा छलफल गरेका छौँ। प्रश्न नम्बर 1 मा रहेका प्रश्नमा तपाईँले कुनै पनि कुरा कन्फ्युजन अर्थात् नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क प्रकाशको परावर्तन र प्रकाशको पूर्ण आन्तरिक परावर्तन। प्रकाशको परावर्तन र प्रकाशको पूर्ण आन्तरिक परावर्तन बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ प्रकाशको परावर्तन, अर्कोतर्फ लेखौँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन। पहिलो फरकको रूपमा लेख्न सक्छौँ प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा ठोकिएर पुनः पहिलेकै माध्यममा फर्कन्छ भने त्यसलाई प्रकाशको परावर्तन भनिन्छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तन अन्तर्गत प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोण चरम कोण भन्दा बढी भएमा प्रकाश आवर्तन नभई पुनः पहिलेकै माध्यम सघन माध्यमभित्र नै परावर्तन हुन्छ र आपतित कोणसँग परावर्तित कोण बराबर हुन्छ। प्रकाशको यस्तो परावर्तनलाई प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। दोस्रो फरक लेख्न सक्छौँ साधारण परावर्तन भएर बन्ने आकृतिको चम्किलोपना कम हुन्छ। पूर्ण आन्तरिक परावर्तन भएर बन्ने आकृतिको चम्किलोपना बढी हुन्छ। तेस्रो फरक प्रकाशको परावर्तन हुँदा यसले केही शक्ति गुमाउँछ र प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदा प्रकाशको शक्ति खासै गुम्दैन। यस प्रकार हामीहरूले प्रकाशको परावर्तन र प्रकाशको पूर्ण आन्तरिक परावर्तन बीच फरक लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ कन्केभ लेन्स र कन्भेक्स लेन्स यिनीहरूबीच निम्नानुसार फरक छ। पहिलो फरकको रूपमा लेख्न सक्छौँ कन्केभ लेन्सबाट बनेको आकृति जहिले पनि वस्तुभन्दा सानो हुन्छ। कन्भेक्स लेन्सबाट बनेको आकृति वस्तुको दूरी अनुसार वस्तुभन्दा सानो, ठुलो, वस्तु जत्रै वा अन्य कुनै हुन सक्छ। दोस्रो फरक, यसले जहिले पनि सुल्टो आकृति बनाउँछ। यसले जहिले पनि उल्टो अर्थात् उल्टो वा सुल्टो दुवै प्रकारको आकृति बनाउन सक्छ। तेस्रो फरक, कन्केभ लेन्सको बीचको भाग पातलो र किनारको भाग बाक्लो हुन्छ। कन्भेक्स लेन्सको बीचको भाग बाक्लो र किनारको भाग पातलो हुन्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ आँखाको नजिकको बिन्दु र आँखाको टाढाको बिन्दु। आँखाको नजिकको बिन्दु र आँखाको टाढाको बिन्दु बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ आँखाको नजिकको बिन्दु, अर्कोतर्फ लेखौँ आँखाको टाढाको बिन्दु। पहिलो फरक लेख्न सक्छौँ यिनीहरूमा आँखाले सबैभन्दा नजिक जुन बिन्दुमा रहेको वस्तु बिना माध्यम बाधा फोकसिङ गर्न सक्छ त्यस वस्तुलाई नजिकको बिन्दु भनिन्छ। आँखा तनावरहित अवस्थामा फोकसिङ हुने वस्तुलाई टाढाको बिन्दु भनिन्छ, आँखाको टाढाको बिन्दु भनिन्छ। दोस्रो फरक, सामान्य आँखाको लागि नजिकको बिन्दु 25 सेन्टिमिटर हुन्छ, सामान्य आँखाको लागि टाढाको बिन्दु अनन्तमा हुन्छ। प्रश्न नम्बर घ, अदूरदृष्टि र दूरदृष्टि यिनीहरूबीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ अदूरदृष्टि, अर्कोतर्फ लेखौँ दूरदृष्टि। पहिलो फरक लेख्न सक्छौँ, नजिकको वस्तुलाई स्पष्टसँग देख्न सक्ने तर टाढाको वस्तुलाई स्पष्टसँग देख्न नसक्ने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ। नजिकको वस्तुलाई स्पष्टसँग नदेख्ने तर टाढाको वस्तुलाई स्पष्टसँग देख्ने आँखाको कमजोरीलाई दूरदृष्टि भनिन्छ। दोस्रो फरक, उचित पावर भएको कन्केभ लेन्स प्रयोग गरी आँखाको यो कमजोरी निवारण गर्न सकिन्छ। उचित पावर भएको कन्भेक्स लेन्स प्रयोग गरी आँखाको यो कमजोरीको निवारण गर्न सकिन्छ। तेस्रो फरक, यसमा टाढाको वस्तुको आकृति रेटिना भन्दा अगाडि हुन्छ अर्थात् बन्छ। यसमा नजिकको वस्तुको आकृति रेटिना भन्दा पछाडि बन्छ। प्रश्न नम्बर ङ, कलर ब्लाइन्डनेस र नाइट ब्लाइन्डनेस बीच फरक लेख भनेको छ। यिनीहरूमा निम्नानुसार फरक छ। पहिलो फरकको रूपमा लेख्न सक्छौँ, राति वा कम उज्यालो भएका स्थानमा राम्रोसँग देख्न नसक्नु नाइट ब्लाइन्डनेस हो। अनि रेटिनाका कोन कोषहरूमा त्रुटि भएर आँखाले रङ छुट्याउन नसक्नु कलर ब्लाइन्डनेस हो। दोस्रो फरक, शरीरमा भिटामिन ए को कमी हुनु रतन्धोको प्रमुख कारण हो। रतन्धो भनेको नै नाइट हो, अर्थात् नाइट ब्लाइन्डनेस हो। यता वंशानुक्रम, उत्परिवर्तन, हानिकारक किरणले कोन कोष नष्ट गर्नु कलर ब्लाइन्डनेसका कारण हुन्। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। प्रश्न नम्बर क, काँच र पानी मध्ये काँचलाई सघन र पानीलाई विरल माध्यम भन्छ। उत्तर, काँच र पानी मध्ये काँचको घनत्व बढी र पानीको घनत्व कम हुने भएकाले काँचलाई सघन र पानीलाई विरल माध्यम भनिन्छ। प्रश्न नम्बर ख, सिक्कालाई पानी भएको गिलासमा राख्दा वास्तविक गहिराइभन्दा केही माथि उठेको देखिन्छ। यो तपाईले देख्नु पनि भएको होला। पेन्सिलमा हालेपछि गिलासमा पानी राख्नुहोस्, त्यसमा काँचको गिलासमा राख्ने है, अर्को गिलासमा त देखिँदैन। काँचको गिलासमा राख्दाखेरि हेर्दाखेरि तपाईले अलिक फरक नै देख्नुहुन्छ। भनेको यहाँ आइरहेको छ भने पेन्सिल यहाँ माथि देखिएको हुन्छ। त्यो पनि यहीसँगै सम्बन्धित छ, कारण त्यसको पनि यही लेख्न मिल्छ है। उत्तर, गिलासको पिँधबाट आएका प्रकाशका किरणहरू पानीको सतहबाट बाहिर हावामा निस्कँदा आवर्तनको नियमअनुसार नर्मलबाट टाढा बाङ्गिएर गई मानिसको आँखामा पर्दा पिँध केही माथि उठेको देखिन्छ भने यसरी प्रकाशको आवर्तन क्रियाले गर्दा गिलासको पिँधमा रहेको सिक्काको गहिराई वास्तविक गहिराईभन्दा केही माथि उठेको देखिएको हो। सामान्य बुझ्नुपर्ने कुरा छ तपाईँले है। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ कागजमा लेखिएका अक्षरलाई काँचको स्ल्याबले ढाकी माथिबाट अवलोकन गर्दा उक्त अक्षर केही उठेको देखिन्छ। यो पनि बुझ्नु पर्यो तपाईँले। अब उत्तर, प्रकाश आवर्तनको नियम अनुसार प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर नजिकै बाङ्गिएर जान्छ। तसर्थ कागजमा लेखिएको अक्षरलाई काँचको स्ल्याबले ढाकी माथिबाट अवलोकन गर्दा अक्षरबाट आएका प्रकाशका किरणहरू काँचको स्ल्याबबाट प्रवेश गरी हाम्रो आँखामा पर्दा केही बाङ्गिएर हाम्रो आँखामा पर्दछन् र उक्त अक्षर केही उठेको देखिन्छन्। प्रश्न नम्बर घ, ताराहरू चम्किरहेका देखिन्छन्। किन होला ताराहरू चम्किरहेका हुन्छन्? उत्तर, पृथ्वीको वायुमण्डलमा फरक फरक घनत्व भएका हावाका तहहरू हुन्छन्। हावा बहँदा ती तहहरूको घनत्व परिवर्तन भइरहन्छ। ताराबाट आएका प्रकाशका किरणहरू वायुमण्डलमा भएका हावाका तहहरूमा आवर्तन भई हाम्रो आँखामा आउँदा ताराहरू चम्किलो जस्तो देखिन्छन्। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ सूर्य वास्तविक रूपमा उदाउनुभन्दा लगभग 2 मिनेट पहिले नै क्षितिजमा देखिन्छ। उत्तर, सूर्य क्षितिजनभन्दा थोरै तल हुँदा यसबाट आएका प्रकाशका किरणहरू कम घनत्व भएको हावाबाट बढी घनत्व भएको हावातिर जाँदा बाङ्गिएर तलतिर आवर्तन हुन्छन्। त्यसकारण वायुमण्डलमा परावर्तनको कारणले सूर्य वास्तविक रूपमा उदाउनुभन्दा लगभग 2 मिनेट पहिले नै क्षितिजमा देखिन्छ। प्रश्न नम्बर च, हिरा चम्किरहेको देखिन्छ तर त्यही आकारमा काटिएको हिराको टुक्रा चम्किँदैन। उत्तर, काँचको भन्दा हिराको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुने भएकाले हिरामा बढी मात्रामा प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुन्छ र काँचमा हिरा बढी चम्कन्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ सूर्यको प्रकाशलाई प्रिज्मबाट पठाउँदा विच्छेदन हुन्छ। उत्तर, हावामा सबै रङका किरणहरूको गति एउटै 3 × 10⁸ metre per second हुन्छ।
जब प्रकाशको सेतो किरण हावाबाट प्रिज्म सघन माध्यममा प्रवेश गर्छ तब यसको गतिका साथै प्रत्येक रङका किरणहरूको तरङ्ग लम्बाइ घट्छ, जसले गर्दा विभिन्न रङका किरणहरू एक अर्काबाट छुट्टिन्छन् र प्रकाशको विच्छेदन हुन्छ। तसर्थ सूर्यको प्रकाशलाई प्रिज्मबाट उठाउँदा विच्छेदन हुन्छ। प्रश्न नम्बर ज, कन्भेक्स लेन्सले प्रकाशका किरणलाई केन्द्रित गर्छ। उत्तर, कन्भेक्स लेन्सबाट समानान्तर प्रकाशका किरणलाई आवर्तन गराउँदा आवर्तित कोणहरू एउटै बिन्दुमा केन्द्रित हुन्छन्, त्यसकारण कन्भेक्स लेन्सले प्रकाशका किरणलाई केन्द्रित गर्छ। प्रश्न नम्बर झ, प्रश्न नम्बर झमा भनेको छ कन्केभ लेन्सले प्रकाशका किरणलाई विकेन्द्रित गर्दछ अर्थात् गर्छ। उत्तर, कन्भेक्स लेन्सबाट समानान्तर प्रकाशका किरणलाई आवर्तित गराउँदा आवर्तित कोणहरू एउटै बिन्दुबाट विकेन्द्रित भए जस्तो देखिन्छ, किनकि कन्केभ लेन्सको बनावटमा यो धेरै त्रिभुज आकारका प्रिज्मबाट बनेको हुन्छ। यी असङ्ख्य अर्थात् प्रिज्मका आधारमा लेन्सको किनारा तिर फर्केर रहेका हुन्छन्। एउटा प्रकाशको किरणलाई लेन्समा रहेको प्रिज्ममा उठाउँदा उक्त किरण यसको आधा अर्थात् यसको आधारमा रहेको आधारतिर बाङ्गिन्छन्, किनभने कन्भेक्स लेन्सले प्रकाशका किरणलाई विकेन्द्रित गर्छ है। प्रश्न नम्बर यहाँ प्रश्न नम्बर एमा भनेको छ शरीरमा भिटामिन ए को कमी हुनु रतन्धोको प्रमुख कारण मध्ये एक हो। उत्तर, हाम्रो शरीरमा भिटामिन ए को कमी भएमा आँखाको कोर्निया सुक्खा भई रेटिना कर्नियामा खराबी देखा पर्छ। त्यसैले शरीरमा भिटामिन ए को कमी हुनु रतन्धोको प्रमुख कारण मध्ये एक हो। प्रश्न नम्बर ट, रेटिनाका कोन कोषले कार्य गर्न छोडेमा कलर ब्लाइन्डनेस देखिन्छ। उत्तर, हाम्रो आँखाको रेटिना करोडौँ सङ्ख्यामा कोन कोषहरू रहेका हुन्छन्। यी कोषले रङ छुट्याउँछन्। तसर्थ यी कोन कोषहरूको कार्य गर्न छोडेमा वा यिनीहरूमा कुनै खराबी उत्पन्न भएमा कलर ब्लाइन्डनेस देखिन्छ। यस प्रकार हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 10 तरङ्ग अर्थात् प्रकाश पाठको अभ्यासलाई सल्भ गरेका छौँ। यस अन्तर्गत आज हामीले पहिलो खण्ड सल्भ गरेका छौँ। बाँकी रहेका प्रश्न उत्तरको भिडियो तपाईँले अर्को भिडियोमा पाउनुहुनेछ, त्यसैले अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। आजको लागि भने मैले यो क्लासको भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।